नेपाल निर्माण व्यवसायी महासंघले सरकारले गर्नुपर्ने 60 अर्ब भुक्तानी नगर्दा सप्लाई चेन नै अस्तव्यस्त भएको बताएको छ। बिहिबार पत्रकार सम्मेलन गर्दै सरकारले आर्थिक वर्षको असार मसान्तसम्ममा 60 अर्ब भुक्तानी नगर्दा सप्लाई चेन नै अस्तव्यस्त भएको दावी गरेको हो। महासंघले सरकारले विगत 2 वर्षदेखि निर्माण व्यवसायीले पाउनुपर्ने भुक्तानी नगरेको बताइएको छ। महासंघले आर्थिक वर्ष 79/80 र चालु आर्थिक वर्ष 80/81 का आयोजना निर्माण कार्य सम्पन्न गरे बापत 60 अर्ब रुपियाँ सरकारले भुक्तानी गर्न बाँकी रहेको जानकारी दिएको छ। महासंघका महासचिव रोशन दाहालले असार मसान्त भइसक्दा समेत अर्थ मन्त्रालयले रकमान्तरण र भुक्तानी फुकुवा नगरेका कारण ठूलो मात्रामा रकम अझै निकासा हुन नसकेको बताउनुभयो।
सार्वजनिक खरिद नियमावलीको 13औं संशोधन जारी भए पश्चात म्याद थप भएपछि राज्यले निर्माण व्यवसायलाई भुक्तानी गर्नुपर्ने दायित्व करिब रु 40 अर्ब र चालु आयोजनाहरूको निर्माण कार्यहरूमा बजेट अपुग तथा निकासा नभएको कारण लामो समय अघिदेखि बाँकी भएको करिब रु 20 अर्ब गरी व्यवसायहरूको करिब 60 अर्ब रकम भुक्तान हुनुपर्ने मध्ये विभिन्न विकासे मन्त्रालयबाट करिब 35 अर्ब मात्र रकमान्तर माग भएको र सोमध्ये करिब 15 अर्ब मात्र रकमान्तर भएको छ। साथै सो 15 अर्ब रकम रकमान्तर भएको मध्ये पनि 1 अर्ब 14 करोड इन्ट्री गर्न नभ्याएको स्थिति अवगत गराउन चाहन्छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, सम्बन्धित मन्त्रीज्यूहरूको पटक पटकको प्रतिबद्धता विपरीत यसरी असार मसान्तमा समेत निर्माण व्यवसायहरूको अरबौं रकम भुक्तानी नहुँदा सप्लाई चेन नै अस्तव्यस्त भई निर्माणसँग सम्बन्धित उद्योगहरू नै बन्द हुने स्थिति रहेको छ। बैङ्कको किस्ता र अन्य कर तिर्न नसकी हजारौँ व्यवसायहरू मात्र प्रताडित भएका छैनन्, उनीहरूमा आश्रित उद्योग तथा परिवारमा समेत ठुलो मनोवैज्ञानिक दबाब परेको छ। निर्माण व्यवसायहरूको ठुलो रकम भुक्तानी नहुँदा समग्र अर्थतन्त्रमा परेको नकारात्मक असरबारे पनि पत्रकार मित्रहरू जानकार नै हुनुहुन्छ। विशेष गरी आर्थिक वर्षको अन्तमा आएर अर्थ मन्त्रालयले स्रोत सुनिश्चितता नभई ठेक्का लगाएकाले रकमान्तर गर्न नसकिने जनाउ दिएका कारण हजारौँ व्यवसायहरू टाट पल्टिने अवस्थामा पुगेका छन्। खानेपानी, सिँचाइ, सहरी विकास मन्त्रालयका आयोजना, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मातहतको सडक, सिँचाइ, सडक विभाग अन्तर्गत पुलसहित स्थानीय सडक आयोजना निर्माण गरेका व्यवसायहरू यो समस्याबाट अझ प्रताडित भएका छन्। राज्यले ठेक्का लगाइसकेपछि निर्माण व्यवसायहरूले त्यसमा प्रतिस्पर्धा गरी ठेक्का लिने र आयोजना पुरा भएपछि व्यवसायीहरूलाई भुक्तान गर्नुपर्ने सामान्य नियम विपरीत राज्यका अन्तर्निकाय बीचको समन्वय अभावमा व्यवसायहरूलाई ठाडै मार पर्ने गरी राज्य प्रस्तुत हुँदा निर्माण उद्योगमा विगतमा कहिल्यै नदेखिएको विकराल समस्या मात्र उत्पन्न भएको छैन, राज्यप्रतिको हामी व्यवसायीको विश्वास समेत डगमगाएको छ। मानसिक रूपमा विक्षिप्त हुँदै केही व्यवसायीले आत्मदाह गरिसकेको र अन्य धेरै त्यस्तै चरणमा पुगिसकेको अत्यन्त कारुणिक अवस्थाका बारेमा पत्रकार मित्रहरूलाई अवगत गराउँदछौँ। यसरी व्यवसायहरूलाई समयमा भुक्तानी नदिने हो भने राज्यबाट ठेक्का लगाउने परिपाटी नै गलत भएको नजिर स्थापित हुनु राज्यका लागि नै दुःखद अवस्था भएको महासङ्घको ठहर छ। व्यवसायहरूको रकम भुक्तान नभएसम्म नयाँ टेन्डरहरू ननिकाल्न र बजेट सुनिश्चितता नभएका भुक्तानी लगायतका समस्याले पुरा हुन नसकेका ठेक्काहरू कानुन बमोजिम सुविस्ताका आधारमा अन्त्य गरी फरफरक गरिदिने व्यवस्थाका लागि पनि अनुरोध गर्दछौँ। साथै विगत केही वर्ष अघिदेखि जटिल बन्दै गएको निर्माण उद्योगको भुक्तानी सम्बन्धी समस्यालाई स्थायी रूपमा समाधान गर्नका लागि निर्माण व्यवसायीहरू समेतको संलग्नतामा ठोस रणनीति तय गर्न महासङ्घ सरकार समक्ष जोरदार माग गर्दछ। मुलुक ठुला दलहरूको सहकार्यमा नयाँ सरकार गठनको चरणमा रहेको वर्तमान अवस्थामा अब बन्ने सरकारले भुक्तानी लगायत निर्माण उद्योगमा देखिएका विविध समस्या स्थायी रूपमा समाधान गरी समग्र अर्थतन्त्रलाई नै चलायमान बनाउन सक्रिय भूमिका निर्वाह गर्नेमा महासङ्घ आशावादी रहेको जानकारी गराउन चाहन्छौँ।
महासंघका अध्यक्ष रवि सिंहले सरकारले असार मसान्तसम्म पनि आफूहरूको भुक्तानी नभए निर्णायक संघर्ष गर्ने चेतावनी दिनुभयो।
सरकारले टेन्डर निकालेपछि व्यवसायीले टेन्डरमा सहभागिता जनाउँछ कि जनाउँदैन भन्ने कुरा चाहिँ तफसिलको कुरा हो। हामीले सरकारलाई के अनुरोध गरेका छौँ भने जबसम्म सरकारले भइरहेको योजनाहरू सम्पन्न गर्न सक्दैन, हरेक सरकार आएपछि नयाँ योजनाहरू बन्दै जाने र पुरानो सरकार योजनाहरू चाहिँ रुग्ण हुँदै जाने जुन परिपाटी छ त्यसलाई पूर्ण रूपमा अब बन्ने सरकारले त्यसलाई पूर्ण रूपमा चाहिँ बन्द गर्नुपर्छ र भइरहेको योजनाहरू यदि सम्पन्न गर्ने हो भने त्यो योजनाहरूलाई चाहिँ आवश्यक बजेट विनियोजन गरेर त्यो योजनालाई सम्पन्न गर्नेतिर लानुपर्छ। यदि त्यो योजनाहरू चाहिँ सरकारलाई आवश्यकता छैन भने हामीले भनेका छौँ, यो सार्वजनिक खरिद ऐन नियममा व्यवस्था भए अनुसार त्यो योजनाहरू चाहिँ एउटा सहमति होइन के भन्छ त्यसलाई, सुविधाको आधारमा, सुविस्ताको आधारमा अन्त गर्नुपर्छ। र यदि त्यस्तो गरेन भने त्यो कार्यालयहरू जुन कार्यालयले भइरहेको कामको भुक्तानी नगर्ने नयाँ ठेकारो निकाल्यो भने त्यो कार्यालयहरू हामी तालाबन्दी गर्छौँ, त्यो कार्यालयहरूमा हामी अवरोध सिर्जना गर्छौँ, त्यो विभागमा हामी अवरोध सिर्जना गर्छौँ। हामीले सरकारलाई यसभन्दा अगाडि पनि यो कुराहरूको जानकारी गराइसकेका थियौँ। विभिन्न योजनाहरूमा चाहिँ खर्च नभएको रकमहरू, सरेन्डर भएका रकमहरू जुन खर्च गर्न सकिँदैन त्यसलाई भुक्तानी गर्नको लागि बाध्य भएर उहाँहरूले असारमै रकमान्तर गरेर भुक्तानी गर्नुपर्ने हाम्रो परिपाटी छ। यो परिपाटीको अन्त गर्नुपर्छ। यो परिपाटीको अन्त नगरेसम्म यो अहिले म एउटा आजको कान्तिपुरको समाचारको खण्डन पनि गर्छु। किन भन्दा 2 खर्ब पानीमा बग्यो भनेर भन्ने आशयको जुन समाचार छ त्यो पानीमा बगेको चाहिँ होइन। केही रकम त्यसमा चाहिँ अनियमित हिसाबले भुक्तानी भएको छ भने त्यसलाई पानीमा बग्यो भन्छ। वर्षौँदेखि हामीले भुक्तानी नपाएको रकम चाहिँ अन्यत्र खर्च नभएको रकमान्तर भएर पाएको लगभग 15 अर्ब रुपियाँ जति चाहिँ त्यो पानीमा बगेको होइन कि लामो समयदेखि व्यवसायले नपाएको भुक्तानी प्राप्त गरेको। यसरी यो समाचारलाई सनसनीखेज बनाउनको लागि मात्रै त्यस्तो किसिमको शीर्षक दिनु उपयुक्त हुँदैन। किन भन्दा हामी व्यवसायीहरू चाहिँ भुक्तानी नपाएर आत्मदाह गरिरहेका छौँ, आत्मदाह गर्नुपर्ने स्थिति छ, हामीले जेल यात्रा गरिरहेका छौँ भनेर हामीले पटक पटक भनिरहेछौँ।
उहाँले व्यवसायीहरूको अर्बौं रकम भुक्तानी हुन बाँकी रहेकोले रकमान्तर गरी अहिलेसम्मको बाँकी रकम असार मसान्तभित्र भुक्तानी गर्न सरकारसँग माग गर्नुभयो।